लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2082/83 को बजेट बहुमतले पारित भएको छ। बुधबार बसेको प्रदेश सभाको छैटौं अधिवेशनको 17औं बैठकले उक्त बजेट पारित गरेको हो। सरकारले आगामी आर्थिक वर्षका लागि 38 अर्ब 91 करोड रुपैयाँको बजेट प्रस्तुत गरेको थियो। पारित बजेटमध्ये चालु खर्चतर्फ 12 अर्ब 1 करोड 47 लाख 86 हजार रुपैयाँ अर्थात् कुल बजेटको 30.88% र पुँजीगत खर्चतर्फ 23 अर्ब 47 करोड 14 लाख 65 हजार रुपैयाँ अर्थात् कुल बजेटको 60.32% विनियोजन गरिएको छ। लुम्बिनी प्रदेश सरकारले नवलपरासी पश्चिममा 1 अर्ब 19 करोड, रूपन्देहीमा 7 अर्ब 1 करोड, कपिलवस्तुमा 1 अर्ब 78 करोड, पाल्पामा 1 अर्ब 99 करोड, अर्घाखाँचीमा 1 अर्ब 69 करोड, गुल्मीमा 1 अर्ब 66 करोड, रुकुम पूर्वीमा 74 करोड 17 लाख, रोल्पामा 1 अर्ब 44 करोड, प्युठानमा 1 अर्ब 36 करोड, दाङमा 9 अर्ब 67 करोड, बाँकेमा 3 अर्ब 66 करोड, बर्दियामा 1 अर्ब 26 करोड बजेट विनियोजन गरेको छ।